सवारी साधनहरूको अब लामो समय हाम्रो चलेको छैन, अब एकैचोटि त्यसलाई सञ्चालनमा ल्याउँदाखेरि यो हुन त भेहिकल फिटनेस सेन्टरको बारेमा चाहिँ पटक पटक हाम्रो चर्चा भएको छ। त्यो भेहिकलहरूको एकदम त्यो टेक्निकल्ली कति फिट छ त्यो कुरा एकदम स्ट्रिक्टली चेक जाँच पश्चात मात्रै त्यो यात्रुहरूलाई चढाउने कुराको सन्दर्भमा यातायात व्यवस्था विभागले विशेष ध्यान दियोस्। नत्र भए अब हामी सबैलाई थाहा छ यो दुर्घटनाका कारणहरूमध्ये अब ड्राइभर, त्यसपछि सवारी साधनको अवस्थाका कारण एक्सिडेन्टहरू भइरहेका छन् भन्ने कुरा आएको छ। यसतर्फ विशेष ध्यान जाओस्। चौथो, यो चेक जाँच चाहिँ लामो दूरीमा होइन, छोटो छोटो दूरीमै चेक जाँचलाई तपाईँहरूले ध्यान दिनुपर्छ। किनभने एउटा त यो के भन्छ, अघि नै चर्चा भइसकेको छ कि ड्राइभर थाकिसकेपछि त्यसको सहयोगीले होइन, सहचालकको चाहिँ कारणले पनि चाहिँ एक्सिडेन्टहरू हुने, उनले चलाइदिने भन्ने कुराहरू छ। त्यसो हुनाले त्यो ओभरलोड पनि नहोस्, सँगसँगै त्यो चाहिँ सम्बन्धित व्यक्तिले नै, चालकले नै गाडी चलाओस् भन्ने कुराको सन्दर्भमा ध्यान जाओस्। त्यो कुरालाई एकदमै योजनाबद्ध रूपमै व्यवस्थित योजनाका साथ अब यति गम्भीरतापूर्वक समितिले पनि निर्देश गर्ने नै छ र सँगसँगै मन्त्रालयले पनि चासो लिएकै छ र स्वयं यातायात व्यवस्था विभागले पनि एउटा कार्ययोजना बनाएर तयारी स्वरूप ट्राफिकसँग, प्रहरीसँग, सबैसँग गरिसकेकोले त्यसमा ध्यान जाओस् भन्ने कुरा म राख्न चाहन्छु।